कपाल चुडियोस् तर मन कहिले नचुडियोस्। के गर्नु होइन, घर त जानै पर्यो। कहिलेकाहीँ यस्तो हुन्छ।
आमा! तिम्रो छोरी हेर न, रोइरहेको छ। मेरो आँखामा आँसु देख्न नसक्ने तिमी होइन आमा, मेरो आँसु पुछ्न आऊ न आमा।
मेरो आमा होस् या तपाईँहरूको आमा, हामी सबैको आमा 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 नै हुनुहुन्छ। र आमा चाहिँ लमजुङ बेसी सहरबाट सहयोग जुटाउँदै पोखरासम्म आइपुग्नु भएको थियो। आमालाई चाहिँ ब्रेस्ट क्यान्सर भएको छ र उहाँको चाहिँ अन्तिम किमो चढाउने पैसा नभएकै कारणले गर्दा रुँदै रुँदै पोखराको मेरो घरको आँगनसम्म आउनुभएको थियो। र आमाको लागि सहयोग जुटाउँदै गर्दा हाम्रो विष्णु गुरुङजीबाट 50,000, मिङमा दोर्जेजीबाट 50,000 लगायत आमालाई सहयोग गर्नुहुने देश विदेशमा रहनुभएका केही नेपाली दाजुभाइ दिदीबहिनी सबैजना मिलेर करिब 2,05,000 रुपियाँ सङ्कलन भएको छ। यसले पक्कै पनि आमाको यो अन्तिम किमो चढाउनको लागि साथ दिनेछ र आमालाई फेरि पनि हामी हाँसी खुसी देख्नेछौँ र यो सहयोग आमाको लागि हस्तान्तरण गर्न गइरहेको छु। आमा, यो हजुरको लागि।
म किमो चढाउन नभएर मर्नु लागेको आमालाई यस्तो सहयोग मागेर यो छोरीले यतिसम्म गर्नुभयो। म मरेर मट्टी भए पनि म बिर्सिने छैन मेरो छोरीलाई। यति धर्म गर्नुभयो मेरो भगवान्। म नउठेर ढोग्छ मेरो भगवान्।
हस्पिटलमा छु र सानो बाबु देख्नुहुन्छ यहाँ 8 वर्षको बाबु, उसको पढाइ रोकिएको थियो। बाबाको दुइटै मृगौला फेल भएको अवस्था थियो र उपचार गर्नको लागि, औषधि गर्नको लागि एक पैसा समेत नभएको अवस्थामा खाने खर्च समेत घरमा थिएन। त्यही कारणले गर्दाखेरि उहाँहरू सहयोग माग्दै आउनुभएको थियो। त्यसै क्रममा हामीले यो परिवारलाई, यो परिवारको दुःख देख्न नसकेर सहयोग गर्नुपर्छ भन्ने एउटा भावना मनमा जाग्यो। त्यसपछि हामी एक दिन केही सहयोगी मनहरू मिलेर 2,51,320 रुपियाँ सङ्कलन गऱ्यौँ। पक्कै पनि जतिजनाले यो दुःखद घडीमा यो परिवारको घरमा एक गाँस खानको लागि, यो बाबुको उज्जवल भविष्यको लागि र औषधि उपचारको लागि जतिजनाले साथ दिनुभयो उहाँहरू सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। मुठीले यहाँ डङ्ग गर्नु त, डङ ल ओ झऱ्यो बुबा, राख्नु राख्नु।
के माने हुनु मैले जे जे मैले चिताएको छु, मैले तिमीले चाहिँ मैले दिएको कुरो भरिपूर्ण भरिपूर्ण खेतलाई भनेको छु कि जति पनि मैले सबैलाई भन्छु मैले आशीर्वाद फलाउन हो कि बाटो पल्टी
हजुर हस्। काम नगरी छैन है, के गर्नु बुबा? आमामामामा कसरी उठ्नुहुन्छ बुबा?
त्यस्तो सर यति यो फैलियो सर त मेरो छोरीलाई के माने भयो होला मेरो छोरीले।
भएन नि
ल छोरी, ल मेरो नाति है अब है, ल ल ल ल ल ल ल बाबु है बाबु।
बाई बाई राम्रोसँग जानु। बाई। हस्। स्वर्ग जाने सपना किन देख्ने जबकि आमा बुबा साथमा हुनुहुन्छ है, यही संसार नै स्वर्ग लाग्छ।
सबैजनालाई मैले त्यहाँ हिजो त्यो जुन हाम्रो त्यो गिबिना बहिनीले त्यो एउटा भिडियो हालेको थियो नि होइन, अब रोएर अब आफ्नो आमा बितेको भनेर त्यसरी, अनि त्यो भिडियोमा यति धेरै कमेन्टहरू, यति धेरै नेगेटिभिटी कमेन्ट आएको कि होइन, के देखाउनलाई टिकटकमा आएर रोको रे, यस्तो रे, भ्यू कमाउनलाई रे, एटेन्सन सेकर यस्तो होइन। तिमीहरूको के, तिमीहरू बेसाइको रगतहरूको दिमाग छैन हो? हँ, तिमीहरूको भोलि बाउआमा मरेर तिमीहरू टुरा भयो भने कस्तो हुन्छ तिमीहरूलाई जिन्दगीमा भन् त? कहिले आफ्नो मान्छेलाई माया गरेर हेरेको छस्? छ कहिले? हेर, कसैको पनि एउटा दुःखमा पीडामा मजाक नगर है तिमीहरूले क्या। सोसल मिडिया प्लेटफर्म यस्तो चिज हो होइन, जब तिमीहरूले आफ्नो बाउआमा गुमाएर तिमीहरू टुरा हुन्छस् नि, त्यति बेला थाहा हुन्छ क्या भत्तुवा तिमीहरूलाई के यो मजाक रहेछ के रहेछ भन्ने कुरा के। यस्तो हुन्छ क्या। म आफू पनि कतिचोटि म एउटा चाहिँ यो एउटा यो सोसल मिडियाको प्लेटफर्ममा म पनि आफू पनि आफूलाई चाहिँ मन दुखेर कतिचोटि रोएको छु होइन। यसमा के हुन्छ भन्दा नि, एउटा हिवनमा भएको कुनै कुरा चाहिँ आफ्नो पीडा सुनिरहेको छ त्यो टाइपको भाइब्स हुन्छ क्या। तिमीहरूको पनि भोलिको दिन बाउआमा मर्छस् नि होइन, टुरा टुरी हुन्छस् नि, यदि साँच्चैको बाउआमालाई चाहिँ माया गरेको मान्छे छ भने भोलिको दिनमा तिमीहरूलाई पनि थाहा हुन्छ क्या। जब तिमीहरूलाई पर्छ नि त्यस्तो कुरा, अनि बल्ल थाहा हुन्छ क्या भत्ता भत्तुनीहरू, कुकुर कुकुर्नीहरू, अरूको दुःखमा कहिले पनि मजाक नबना ल। गिबिना एउटा अलरेडी इस्टाब्लिस भइसकेको नाम हो, उसलाई कसैको पनि एउटा एटेन्सनको जरुरी छैन, बुझिस् नि। सबैजनाले उसलाई खोजेर आउँछ, ऊ दुखी गरिबको भगवान हो, बुझिस् तिमीहरूले? कुकुरको छाउरा छाउरीहरू।